इलामको जितपुरमा जारी घलेन्द्र बलमाया स्मृति कप फुटबल प्रतियोगितामा आज पनि दुई खेल हुनेछन्। आजको पहिलो खेल सेमिफाइनल प्रवेशका लागि हुनेछ। सो खेलमा यङ बोइज तालखर्क र यङ बोइज साँखेजुङ आम्ने सामने हुनेछन्। दुवै टिममा युवा खेलाडीहरूको वर्चस्व रहेको छ। त्यस्तै आज हुने दोस्रो खेल भने फाइनल प्रवेशको लागि हुनेछ। सो खेलमा खुदनाबारी एफसी झापा र जीबीवाईसी साँखेजुङ आम्ने सामने हुनेछन्। खुदनाबारी एफसी झापाले यसअघि हिजो सम्पन्न खेलमा इलाम 11 माथि टाइब्रेकरमा जित निकाल्दै अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। खुदनाबारीले निर्धारित समयसम्म गोलरहित बराबर खेले पनि टाइब्रेकरमा 4-2को नतिजा निकालेको हो। टाइब्रेकरमा खुदनाबारीका तर्फबाट कप्तान चेतन घतानी, राजेश दाहाल, विशाल थिङ र रोमन योगीले गोल गरेका थिए। उता पराजित इलाम 11का तर्फबाट भने सन्दीप राई र सुसन राईले मात्र गोल गर्न सके। उसका समीर खजमुको पहिलो प्रहार बाहिरको थियो भने कप्तान सुभाष नेम्बाङको प्रहार पनि बाहिरिएको थियो। त्यस्तै हिजो सम्पन्न खेलमा मिरमिरे एफसीले हेलियाङमाथि 3-0को नतिजा निकालेको छ। यससँगै मिरमिरेले पनि अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको छ। मिरमिरे पनि उपाय दावदार मानिन्छ। प्रतियोगिताको विजेताले नगद 1,11,111 प्राप्त गर्नेछ भने उपविजेताले 66,666 हात पार्नेछ। जितपुर माविको खेल मैदानमा जारी प्रतियोगिताको आयोजना जितपुर नवमी बजार व्यवस्थापन समितिले गरेको हो। त्यस्तै प्रतियोगितालाई प्रायोजन भने तीर्थ लिङ्देन र मिलन लिङ्देनले गरेका हुन्। प्रतियोगितामा 14 टिमको सहभागिता रहेको छ।